बाटो सधैँ हिँडिराखेको ठाउँमा एक दिन मेरो अगाडि ठ्याक्कै सेतो कपडा लगाएर भूत खडा भयो, मभन्दा निकै अग्लो, बाटैमा आएर छेक्केरै उभियो। मैले पनि भेटाएको थिएँ एउटा भूत। यात्रामा यस्ता चिजहरू कहिले भूत भेटिने, कहिले प्रेत भेटिने, कहिले के भेटिने, कहिले कस्ता खालका मान्छे भेटिने, कहिले कस्ता खालका यस्ता मान्छेहरू भेटिने। भूत कसरी देखिँदो रहेछ भन्ने कुरा मेरो आफ्नै पनि अनुभव छ। म आफैले पनि गजबको धोका खाएको छु अन्डरकभर। मैले मान्छे भनेर पक्कै पनि हानेन होला, त्यो बाटो छोड भने छोडेन त के गर्ने, हान्ने भयो मात्रै हो, मान्छे मात्रै हो। भूतसँग डराउँछ, भूतसँग कुनै जीवजन्तु डराउँदैन। कुनै बिरालोको छाउरो, मुसाको बच्चो, अरू कुनै जनावरले खाला भनेर डराउँछ, भूतले खाला भनेर कहिल्यै डराउँदैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अहिले मैले नाम उच्चारण गरेर पनि साध्य हुँदैन। त्यस्ता साहित्यकारहरू नेपाली भूमिमा रहे र अहिले त्यो साहित्य, अब आज त्यो साहित्य अलिक अगाडि बढ्न खोजेको छ, माथि उठ्न खोजेको छ, तर कुन बाटो लिने हो, कसरी माथि उठ्ने हो भन्ने कुराको पनि बहस चलिरहेको छ। यस सन्दर्भमा फेरि हामी कुनै साहित्य सङ्गोष्ठी आदिमा छलफल गर्ने नै छौँ। यसै प्रसङ्गमा यहाँ नेत्र सरका 3 खण्डकाव्य शीर्षक नै त्यही छ, मेरो इतिवृत्ति अथवा मनुष्य पुराण र अर्को भूत प्रेत आदि इत्यादि प्रतिको दृष्टिकोण, भूत प्रेत भूत पिशाच आदिको बारेमा उहाँले लेख्नुभएको छ आफ्ना अनुभव, अनुभूति र यथार्थ कुराहरू। उहाँले जस्तो गरी भूत भेट्नुभएको थियो बाटामा आउँदै गर्दाखेरि के मुसे पाटोमा, त्यस्तै गरेर एकपल्ट मैले पनि भूत भेटेको थिएँ। अनि मैले चाहिँ खेतको छेउमा भेटेको थिएँ, उहाँले मुसे पाटोमा भेट्नुभएको रहेछ।
मुसे रम्टो, मुसे रम्टो हेर्नु भएको छ नि कमरेडले।
त्यस्तै गरेर मैले पनि एउटा भूत भेटाएको थिएँ। म छक्क परेँ। म मेरो घरभन्दा त्यो 5 मिनट जतिको बाटो पर सधैँ म बेलुका त्यो बाटो हिँड्थेँ। त्यो बाटो सधैँ हिँडिराखेको ठाउँमा एक दिन मेरो अगाडि ठ्याक्कै सेतो कपडा लगाएर भूत खडा भयो, मभन्दा निकै अग्लो, बाटैमा आएर छेक्केरै उभियो। अचम्म लाग्यो, यो भूत कसरी आयो, यो मान्छे त यति अग्लो हुँदैन। अनि अलिक हामीहरू बाँसको डन्डी टेकेर हिँड्ने गर्थ्यौँ त्यस बेला, विभिन्न कुरा आइपर्न सक्छ राति भनेर। अनि मैले बाटो छोड भने भूतले त टेरपुछरै लगाएन, यसो यसो गरेर मतिर पो ढल्किन खोज्छ। अनि मैले बाटो छोड भने छोड्ने कुरै भएन। अनि मैले त्यही कटबाँसको डन्डा थियो, त्यसले बेसरी कसेर भूतलाई हानेको। भरे त त्यो काँसको झुप्पो रहेछ। अनि फुलेको काँस, त्यो भदौको बेला थियो क्यार सायद, फुलेको काँस ठ्याक्क बाटैका छेउमा, बाटै भन्न सकिने गरी बाटैका छेउमा काँसको, त्यो काँसको त्यो उम्रिएदेखि मलाई थाहा छ, त्यो कहिले उम्रियो थाहा छ, कहिले हुर्कियो थाहा छ, कहिले बढ्यो थाहा छ, कहिले फुल्न थाल्यो, कहिले सेताम्य भएर फुल्यो, त्यो सबै थाहा छ। अचानक त्यो दिन मात्रै मैले त्यसलाई भूत देखेँ। त्योभन्दा अगाडि कतिपल्ट म त्यो फुलिकन पनि त्यो बाटो हिँडेको थिएँ, कहिल्यै त्यस्तो भएको थिएन। एकपल्ट म अलिक भौतिकवादी नै भएर भूत हुँदै हुँदैन भने, अब अगाडि नै उभिएपछि हुँदैन भनेर के गर्ने, उभियो त उभिहाल्यो अगाडि नै, अब हुँदैन भनेर त्यत्तिकै भएर आफ्नै अगाडि उभियो अब ठ्याक्कै, अनि घुमाएर डन्डाले हानेको सर्ल्याङ्ग गरो, यसो हेर्छु त काँसको बुटो, अघिको ठाउँमा गएर हेर्छु फेरि पछाडि सरेर काँसकै बुटो देख्छु, अलिक पछाडिबाट हेर्छु काँसकै बुटो देख्छु, अघि मैले डन्डा हानेकै ठाउँमा आएर हेर्छु फेरि काँसकै बुटो देख्छु। त्यो एकपल्ट मात्रै के भएको भने मलाई त्यो मैले सेतो कपडा लगाएको केही भूतै जस्तो देखेँ, टाउको साउको छैन, फेरि बडा अनौठो खालको छ। मलाई पनि त्यस्तो भएको थियो, मैले पनि भेटाएको थिएँ एउटा भूत। डन्डा हानेपछि म आफैलाई आफ्नो मूर्खतासँग फेरि ममा अलिकति त्यो सुनेका कथाहरूको संस्कार चाहिँ गइसकेका रहन्छ। अनि नेत्रगुरुले पनि त्यस्तै त्यस्तै भेटिएछ एउटा।
त्यस्तै भेटेँ।
तर पछि हेर्दै जाँदाखेरि त्यो भूत त नभएको भूत कहाँबाट देखिने। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, भूतले, प्रेतले, मसानले, पिशाचले, मुर्कट्टाले कसैले पनि मुसाका बच्चालाई पनि तर्साउन सक्दैन। जङ्गलमा बसेको त्यो सानो पुतली हुन्छ नि, त्यसलाई पनि तर्साउन सक्दैन, मच्छडलाई तर्साउन सक्दैन। भूतले मच्छड खान सक्दैन, झिँगा खान सक्दैन, के खान सक्दैन, त्यो स्यालका छाउरा पनि खान सक्दैन। त्यो एउटा मान्छेलाई मात्रै हो, किनभने मान्छेले भूत बनाएको छ, भूत बनायो अनि एउटा मान्यता बनायो अनि आफै डरायो। त्यसो गरिगरिकन कुनै बिरालोको छाउरो, मुसाको बच्चो, अरू कुनै जनावरले खाला भनेर डराउँछ, भूतले खाला भनेर कहिल्यै डराउँदैन। भूत होला भनेर कहिल्यै डराउँदैन। हामी मात्रै हो, मान्छे मात्रै हो भूतसँग डराउँछ, भूतसँग कुनै जीवजन्तु डराउँदैन। तर हामी सचेत भएको हुनाले आफ्नै चेतनाले कथा बनाउँछौँ, कथामा एउटा भूत बनाउँछौँ। भूत कस्तो बेलामा हुन्छ भन्दाखेरि धेरै मान्छे भएका ठाउँमा भूत आउँदैन। एक्लै यो घर छ, दिउँसो चकमन्नमा आयो, कोही पनि छैन भने एउटा चिज कुनामा खतराक्क गरे सुनिन्छ, अनि एकान्तमा सुनसान भएपछि यो घरमा तर्साउँछ भन्ने कुरा आउँछ। त्यो साउन्डको सञ्चिति कसरी हुन्छ भन्ने त्यसको अर्कै थ्योरी छ, त्यता अहिले नजाउँ। त्यस्तै भूत कसरी देखिँदो रहेछ भन्ने कुरा मेरो आफ्नै पनि अनुभव छ। म आफैले पनि गजबको धोका खाएको छु अन्डरटेकर। लाठी नै हान्ने ठाउँमा पुगेपछि के भएको होला। त्यसो भएर यो 25-26 सालको कुरा हो। म बिल्कुल विश्वास गर्दैन थिएँ, तर अगाडि नै उभिएपछि त मैले मान्छे भनेर पक्कै पनि हानेन होला। त्यो बाटो छोड भने छोडेन त के गर्ने, हान्ने भयो। त्यसो भएर आफैले कथा बनाउने, आफै कथासँग भूत त भरे त काँसको फुलेको काँसको झुप्पो एउटा बुचको रहेछ। त्यो उहिलेदेखि देखिआएको बिर्स्यो त्यति बेला, ठ्याक्कै कहाँनिर छु भन्ने पनि याद भएन। अचानक देखेपछि यस्तो हुँदो रहेछ जीवनका यात्रामा यस्ता चिजहरू, कहिले भूत भेटिने, कहिले प्रेत भेटिने, कहिले के भेटिने, कहिले कस्ता खालका मान्छे भेटिने, कहिले कस्ता खालका यस्ता मान्छेहरू भेटिने। कहिले कथासँग मुकाबला हुन्छ, कहिले यथार्थसँग मुकाबला हुन्छ। यिनै कथा र यथार्थका मुकाबलाहरू कै सङ्कलनमा एउटा त्यसको सङ्ग्रहमा नै जिन्दगीको कथा भनेको हुन्छ। मेरो इतिवृत्ति पनि यस्तै कथाहरू, यो खालि भूत र पिशाचको मात्रै कुरा होइन कि इतिवृत्तिका कुराहरूमा पनि यस्ता कथाहरू, हामीले बनाएका कथाहरू प्रतिबिम्बित भइरहेका हुन्छन्। जे होस्, म नेत्रप्रसादजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी पुस्तकहरू लेखेर हामीलाई ज्ञान र मनोरञ्जन बढाउनका लागि, ज्ञान पनि बढाउने मनोरञ्जन पनि दिने कुरामा ठुलो पुर्याउनु भएको छ, त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा उहाँबाट यी अनुभवहरूलाई समेत लिएर यीभन्दा अझ उत्कृष्ट रचनाहरू हाम्रा सामु आउनेछन् भन्ने दुईटा उहाँले कबुल गर्नुभएको छ भने हामीले माग गर्दा अर्को एउटा त पक्कै थप्नुहुन्छ, तिनवटा भइगयो। त्यो तिनवटा लेखेपछि अरू छवटा लेख्न उहाँलाई आँट आउँछ। त्यस कारण हामी उहाँसँग अपेक्षा गर्छौँ उहाँले अब के गर्नु परेको छ र अहिले अब स्कुल पढाउन जानु परेको छैन, कलेज पढाउन जानु परेको छैन, हलो जोत्न जानु परेको छैन, घाँस काट्न जानु परेको छैन, खाना भए पनि स्वयं पाके होइन होला, आफै बनाउनुहुन्न, अनि लेख्ने त हो अब त। त्यसो भएर उहाँले पक्कै लेख्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सबै साथीहरूको पनि भावना यही होला भन्ने ठान्छु। म उहाँलाई बधाई भन्दै यस कार्यक्रमको आयोजनाका लागि आयोजक साथीहरू, यसमा पक्कै पनि ज्येष्ठ सुपुत्रको हात होला नै। ए ज्येष्ठ सुपुत्रको संयोजनकारी भूमिका लाई पनि धन्यवाद भन्न चाहन्छु, अरू साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यसरी कृतिहरू सम्पादन गर्ने, यहाँसम्म ल्याउने सम्पादक, प्रकाशक लगायत सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सञ्चार माध्यमका साथीहरूलाई पनि धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।